ग्रुप आईको थ्रिल पछि अब पालो आएको छ ग्रुप जेको। यो ग्रुपमा छ डिफेन्डिङ वर्ल्ड च्याम्पियन अर्जेन्टिना, अफ्रिकाको जुझारु टोली अल्जेरिया, युरोपको डिसिप्लिन्ड नेसन अस्ट्रिया र मिडल इस्टबाट आएको जोर्डन। पेपरमा हेर्दा अर्जेन्टिना यस ग्रुपको क्लियर फेभरेट हो, तर वर्ल्ड कपमा नामले मात्र म्याच जितिँदैन। अल्जेरियासँग फाइट गर्ने मेन्टालिटी छ, अस्ट्रिया ट्याक्टिकल रूपमा स्ट्रङ छ र यो जोर्डनको लागि यो ठुलो स्टेजमा आफूलाई प्रमाणित गर्ने मौका हो। चार राष्ट्र, तीन तीन म्याच, तर नेक्स्ट राउन्डमा जाने मौका केवल दुई टोलीलाई। अब सुरु गरौँ ग्रुप जेको कम्प्लिट एनालाइजिस। पहिलो टोली हो अर्जेन्टिना। अर्जेन्टिना अहिले पनि वर्ल्ड फुटबलको सबैभन्दा बलियो टोलीमध्ये एक हो। 2022 वर्ल्ड कप जितेपछि टोलीको कन्फिडेन्स निकै हाई छ। लियोनेल मेस्सी अझै टोलीको इन्सपिरेसन हुन् भने लौतारो मार्टिनेज, जुलियन अल्भारेज, एन्जो फेर्नान्डेज, एलेक्सिस म्याक अलिस्टर र एमिलियानो मार्टिनेज जस्ता खेलाडीहरूले अर्जेन्टिनालाई निकै ब्यालेन्स्ड बनाउँछन्। अर्जेन्टिनाको लक्ष्य ग्रुप स्टेज पार गर्नु होइन, फेरि टाइटल डिफेन्ड गर्नु हो। दोस्रो टोली हो अल्जेरिया। अल्जेरिया अफ्रिकाको खतरनाक टोलीहरूमध्ये एक हो। यो टोलीसँग स्पिड, फिजिकल स्ट्रेन्थ र टेक्निकल प्लेयर्स छन्। रियाद महरेज जस्ता एक्सपिरियन्स प्लेयरले यो टोलीलाई क्रिएटिभिटी दिन्छन्। अल्जेरियाले कुनै पनि ठुलो टोलीलाई प्रब्लम दिन सक्छ। ग्रुप जेमा अल्जेरियालाई डार्क हर्सको रूपमा हेर्न सकिन्छ। तेस्रो टोली हो अस्ट्रिया। अस्ट्रिया धेरै फ्ल्यासी नहुन सक्छ, तर ट्याक्टिकल डिसिप्लिन, प्रेसिङ र टिम स्ट्रक्चरमा निकै स्ट्रङ छ। डेभिड अलाबा, मार्सेल सबिट्जर र मार्को अर्नाउटोभिच जस्ता एक्सपिरियन्स प्लेयर्सले अस्ट्रियालाई कम्पिटेटिभ बनाउँछन्। अर्जेन्टिना पछि दोस्रो स्थानको लागि अस्ट्रिया र अल्जेरिया बीच ठुलो फाइट हुन सक्छ। चौथो टोली हो जोर्डन। जोर्डनको लागि वर्ल्ड कपमा यो जर्नी आफैमा ठुलो उपलब्धि हो। पेपरमा हेर्दा उनीहरू ग्रुपको विकेस्ट टोली देखिन्छन्, तर प्रेसर बिना खेल्ने टोलीहरूले कहिलेकाहीँ सरप्राइज दिन सक्छन्। जोर्डनले डिसिप्लिन, काउन्टर अट्याक र फाइटिङ स्पिरिटमा भरोसा गर्नेछ। अब कुरा गरौँ ग्रुप जेको म्याचहरूको। ग्रुप जेको पहिलो म्याच हुनेछ अर्जेन्टिना र जोर्डन बीच। अर्जेन्टिना आफ्नो क्याम्पेन स्ट्रङ सुरु गर्न चाहन्छ। जोर्डनले डिफेन्सिभ फुटबल खेल्दै स्कोर लाइन कम राख्ने प्रयास गर्नेछ, तर अर्जेन्टिनाको क्वालिटी, एक्सपिरियन्स र अट्याकिङ पावर जोर्डनको लागि धेरै कठिन हुन सक्छ। हाम्रो प्रेडिक्सन अनुसार अर्जेन्टिनाको 4 र जोर्डनको 0 हुन सक्छ। ग्रुप जेको दोस्रो म्याच हुनेछ अस्ट्रिया र अल्जेरिया बीच। यो म्याच दोस्रो स्थानको रेसमा धेरै इम्पोर्टेन्ट हुनेछ। अल्जेरिया स्पिड र इन्डिभिजुअल क्वालिटीमा भर पर्नेछ भने अस्ट्रियाले अर्गनाइज्ड प्रेसिङ र ट्याक्टिकल डिसिप्लिनमा भरोसा गर्नेछ। दुवै टोली बराबर लेभलको देखिन्छन्, त्यसैले यो म्याच निकै क्लोज हुन सक्छ। हाम्रो प्रेडिक्सन अनुसार अस्ट्रिया र अल्जेरियाको 1-1 भई म्याच ड्र हुन सक्छ। ग्रुप जेको तेस्रो म्याच हुनेछ अर्जेन्टिना र अल्जेरिया बीच। अर्जेन्टिनाको लागि यो ग्रुपको टफेस्ट म्याच हुन सक्छ। अल्जेरियाले काउन्टर अट्याकबाट अर्जेन्टिनालाई प्रब्लम दिन सक्छ, तर अर्जेन्टिनाको मिडफिल्ड कन्ट्रोल र अट्याकिङ क्वालिटी धेरै माथि देखिन्छ। मेस्सी वा अल्भारेज जस्ता प्लेयरको एउटा मोमेन्टले गेम चेन्ज गर्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार अर्जेन्टिनाको 2 र अल्जेरियाको 1 हुन सक्छ। ग्रुप जेको चौथो म्याच हुनेछ अस्ट्रिया र जोर्डन बीच। अस्ट्रियाको लागि यो मस्ट विन गेम हुनेछ। जोर्डनले फाइट गर्नेछ, तर अस्ट्रियाको एक्सपिरियन्स र टेक्निकल क्वालिटी धेरै स्ट्रङ देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार अस्ट्रियाको 2 र जोर्डनको 0 हुन सक्छ। ग्रुप जेको पाँचौँ म्याच हुनेछ अर्जेन्टिना र अस्ट्रिया बीच। यो म्याचले ग्रुप जेको टप स्पोट डिसाइड गर्न सक्छ। अर्जेन्टिना लाइकली क्वालिफाइड भइसकेको हुनेछ, तर टप पोजिसन सेक्योर गर्न चाहन्छ। अस्ट्रियाले डिसिप्लिन्ड फुटबल खेल्नेछ, तर अर्जेन्टिनाको क्वालिटीले अन्तत फरक पार्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार अर्जेन्टिनाको 2 र अस्ट्रियाको 1 हुन सक्छ। ग्रुप जेको अन्तिम म्याच हुनेछ अल्जेरिया र जोर्डन बीच। अल्जेरियाको लागि यो म्याच नकआउट राउन्डको होप जोगाउने अन्तिम मौका हुन सक्छ। जोर्डनले सम्मानको लागि खेल्नेछ, तर अल्जेरियाको अट्याकिङ क्वालिटी र एक्सपिरियन्स अगाडि देखिन्छ।
हाम्रो प्रेडिक्सन अनुसार अल्जेरियाको 2 र जोर्डनको 0 हुन सक्छ। ग्रुप जेमा यी चार खेलाडी छन् जसले आफ्नो टिमलाई धेरै अगाडि लैजान सक्छन्। पहिलो खेलाडी हुन् लियोनेल मेस्सी, अर्जेन्टिनाको कप्तान र सबैभन्दा ठुलो इन्सपिरेसन। उनको भिजन, पासिङ र बिग म्याच मेन्टालिटी अझै पनि अर्जेन्टिनाको बिगेस्ट वेपन हो। दोस्रो खेलाडी हुन् रियाद महरेज, अल्जेरियाका क्रिएटिभ लिडर। उनको लेफ्ट फुट, ड्रिब्लिङ र फाइनल पास कुनै पनि डिफेन्सको लागि खतरा बन्न सक्छ। तेस्रो खेलाडी हुन् मार्सेल सबिट्जर, अस्ट्रियाको मिडफिल्ड इन्जिन। प्रेसिङ, सुटिङ र लिडरसिपको कारण सबिट्जर अस्ट्रियाको की प्लेयर हुनेछन्। चौथो खेलाडी हुन् मौसा अल तामारी, जोर्डनको सबैभन्दा डेन्जरस अट्याकिङ प्लेयर। उनको स्पिड र काउन्टर अट्याक एबिलिटीले सरप्राइज क्रिएट गर्न सक्छ। अन्तिममा अर्जेन्टिनाले आफ्नो क्वालिटी र एक्सपिरियन्सको आधारमा ग्रुप जेको टप स्पोट हासिल गर्ने सम्भावना धेरै छ। दोस्रो स्थानको लागि अस्ट्रिया र अल्जेरिया बीच कडा कम्पिटिसन हुनेछ। अल्जेरिया डेन्जरस छ, तर अस्ट्रियाको डिसिप्लिन र गोल डिफरेन्सले उनीहरूलाई अगाडि लैजान सक्छ। जोर्डनले साहसिक प्रदर्शन गर्नेछ, तर यो ग्रुप उनीहरूको लागि धेरै कठिन देखिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप जेको कम्प्लिट एनालाइजिस। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? आफ्नो प्रेडिक्सन र स्कोर लाइन कमेन्टमा लेख्नुहोस्। यदि भिडियो मन परेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, किनकि यो हो the sports on, जहाँ तपाईँले फिफा वर्ल्ड कप 2026को हरेक ग्रुप, हरेक म्याच र हरेक स्टोरीलाई नजिकबाट हेर्न पाउनुहुनेछ।